सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शित येनं तस्मै श्रीगुरवे नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। हरे कृष्ण। आज हामी पुरुषोत्तम योगको सुरुवात।
दारी जम्मा माथि
पुरुषोत्तम योगको सुरुवात गर्दैछौँ। हरि ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
श्री परमात्मने नमः।
श्रीमद् भगवत गीता।
श्रीमद्
श्रीमद् भगवद् गीता।
अथ पञ्चदशोऽध्यायः।
अथ पञ्चमदशोऽध्यायः।
श्री भगवानुवाच।
श्री
श्री भगवानुवाच।
पहिलो श्लोक। ऊर्ध्वमूलमधः शाख।
ऊर्ध्वमूलमधः
मस्वस्थं प्राहुरव्ययम्।
मस्वस्थं प्राहुरव्ययम्।
छन्दांसि यस्य पर्णानि।
छन्दांसि यस्य पर्णानि।
यस्तं वेद स वेदवित्।
यस्तं वेद स
वेद।
पुरै श्लोक। ऊर्ध्वमूलमधः शाख मस्वस्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्।
ऊर्ध्वमूलमधः
पर्णानि यस्तं वेद स वेदवित्।
अब दोस्रो श्लोक। अधोश्चोर्ध्वं चोर्ध्वं प्रसितास्तस्य शाखा।
अधश्चोर्ध्वं प्रसृतस्तस्य शाखा।
तस्य शाखा।
गुणप्रवृद्धा विषये प्रवालाः।
गुणप्रवृद्धा विषया
प्रवालाः।
अधश्च मूलान्यनुसन्ततानि।
अधश्च मूलान्यनुसन्ततानि।
कर्मानुबन्धीनि मनुष्यलोके।
कर्मानुबन्धीनि मनुष्यलोके।
पुरै श्लोक। अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रवृद्धा विषये प्रवालाः। अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके।
अधश्चोर्ध्वं प्रसृतस्तस्य शाखा प्रविधा विषया अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके।
कर्मानुबन्धीनि मनुष्यलोके।
अब तेस्रो श्लोक। न रूपमस्येह तथोपलभ्यते लभ्यते।
न रूपमस्येह तथोपलभ्यते।
लभ्यते।
नान्तो न चादिर्न च सम्प्रतिष्ठा।
नान्तो
न चादिर्न च सम्प्रतिष्ठा।
अस्वस्थमेनं सुविरूढमूल।
अस्वस्थमेनं
सविरूढमूलम्।
मसङ्गशस्त्रेण दृढेन छित्त्वा।
असङ्गशस्त्रेण दृढेन छित्त्वा।
पुरै श्लोक। न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा। अस्वस्थमेनं सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा।
न रूपमस्येह तथोपलभ्यते न च सम्प्रतिष्ठा।
अस्वस्थमेनं
सुविरूढमूलम् असङ्गशस्त्रेण दृढेन छित्त्वा।
अब चौथो श्लोक। ततः पदं तत्परिमार्गितव्यम्।
ततः पदं तत्परिमार्गितव्यम्।
तत्परिमार्गितव्यं तव्यम्।
यस्मिन् गता न निवर्तन्ति भूयः।
यस्मिन् गता
गता न निवर्तन्ति भूयः।
तमेव चाद्यं पुरुषं प्रपद्ये।
तमेव चाद्यं पुरुषं प्रपद्ये।
यतः प्रवृत्तिः प्रसीता पुराणी।
यतः प्रवृत्तिः प्रसिता पुराणी।
पुरै श्लोक। ततः पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्तिः प्रसिता पुराणी।
ततः पदं
तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति
यस्मिन् गता न तमेव चाद्यं
तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्तिः प्रसिता पुराणी।
प्रवृत्तिः
आजको अन्तिम श्लोक। निर्माणमोहाजितसङ्गदोषा।
निर्माणमोहाजितसङ्गदोषा।
अध्यात्मनित्या विनिवृत्तकामः।
अध्यात्मनित्या विनिवृत्तकामाः।
द्वन्द्वैर्विमुक्तः सुखदुःखसङ्गैर्।
द्वन्द्वैर्विमुक्ताः सुखदुःखसङ्गैः।
गच्छन्त्यो मूढाः पदमव्ययं तत्।
गच्छन्ति मूढाः पदं व्ययं तत्।
पुरै श्लोक। निर्माणमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्तकामः द्वन्द्वैर्विमुक्तः सुखदुःखसङ्गैर्गच्छन्त्य मूढाः पदमव्ययं तत्।
निर्माणमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्तकामाः द्वन्द्वैर्विमुक्ताः सुखदुःखसङ्गैर्गच्छन्ति मूढाः पदमव्ययं तत्।
सबैजनालाई धन्यवाद। अब यसको अर्थ पनि म पुस्तक हेरेरै वाचन गर्छु। भेदवत्त उँगो हाँगा उँभोतिर जरा हुने अस्वस्थ नित्य जो जानला उही हो वेद बुझिने। यहाँ भगवान भन्नुहुन्छ, जसको मान र मोह नष्ट, सरी, आदि पुरुष परमेश्वर रूपी मूल र ब्रह्मरूपी हाँगा भएको वेद जसका पातहरू बताएका छन्, जुन संसार रूपी पिपलको वृक्षलाई अविनाश, त्यस संसार रूपी वृक्षलाई जुन पुरुषले मूल सहित तत्त्वपूर्वक जान्दछ, ऊ वेदको तात्पर्यलाई जान्नेवाला हुन्छ भनिएको छ। यसको अर्थ लामै रहेछ यो कोमल गीतामा, तर हुन्छ। हाँगा हाँगा त्यसका तलमाथि फिजाउँछन्, बढ्छन् गुणले विषयमै पालुवा छन्। जरा जसका कर्म नाहु गरेका, बढ्दै त्यही लोकमा छन् गढेका। यहाँ भनिएको छ, तलमाथि पनि जुन ब्रह्म वृक्षका हाँगाहरू फैलिएका छन् कि जो सतो रज तम यी तीन गुणले खुब बढाइरहेका छन्, अनि जुनबाट रूप रस गन्ध शब्द स्पर्श रूपी विषयहरूका कली भनेको पालुवा निस्केका छन्, त्यस्तै आखिरमा कर्मको रूप पाउने अर्थात् कर्मरूपी त्यसका जराहरू तल मनुष्य लोकमा बढ्दै गएका छन्, जो कि ज्यादा नै धसिएका तलसम्म पुगेका छन् भनिएको छ। न रूप पाइन्छ न अन्त्यको गति, न आदि देखिन्छ न त कुनै स्थिति। अस्वस्थ यस्तो सुविरूढ मूल त्यो, काटी कडा शस्त्रले असङ्गको। यहाँ भनिएको छ, अघि जस्तो वर्णन गरियो यस लोकमा त्यसको त्यस्तो स्वरूप देख्न पाइँदैन अथवा अन्त्य आदि र आधार स्थान पनि केही मिल्दैन। अत्यन्तै मजबुत जरा धारिएका धसिएको यस अस्वस्थ वृक्ष संसार वृक्षलाई अविनाश रूपी बलियो तरबारले काट्नु पर्दछ र काट्नु पर्दछ भनिएको छ। अनि पछि त्यो पद खोजुन् जहाँ पुगेर फिर्दैन कुनै पनि यहाँ। प्रवृत्ति जसबाट छ यो पुरातन, पुग्छु उसैमा म भनोस् मनै मन। अनि त्यस अवस्थालाई खोजेर पत्ता लगाउनु पर्दछ जहाँ जानाले फेरि फर्केर आउनु पर्दैन, अथवा यस्तो दृढ सङ्कल्प गर्नुपर्दछ कि सृष्टिक्रमको त्यो अति प्राचीन सिलसिलाबाट उत्पन्न भएको छ, त्यस अर्धपुरुषतिर नै म जान्छु भन्नुभएको छ भगवान। अब आजको अन्तिम श्लोकमा, जित सबै मान र मोहसँग अध्यात्म जानी गरी काम भङ्ग, दुखादिको द्वन्द्व सबै हटाई ब्रह्मज्ञ लिन्छन् पद त्यो रमाई। यहाँ भनिएको छ, जो अभिमान र मोहले रहित छन्, जसले आसक्ति रूपी दोषलाई जितेका छन्, जो अध्यात्म ज्ञानमा नै स्थिर भएका छन्, जो निष्काम कर्मयोग गर्दछन् र दुःख सुख नामक बन्धनहरूबाट अलग छन्, ती ज्ञानवान पुरुषहरू यही अव्यय स्थानमा पुग्दछन् भनिएको छ। हरिओम तत्सत। श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब यसको विश्लेषण गुरुजीले गर्नुहुनेछ।
हरे कृष्ण। धन्यवाद धन्यवाद। धन्यवाद धन्यवाद मिठो।
जय श्री कृष्ण, जय श्री कृष्ण। धन्यवाद गीता बहिनी, मिठो भाषण गर्नुभयो अर्थसहित, पद्यमा गद्यमा दुवैमा।
जय श्री कृष्ण।
आज म कार्यक्रमलाई सुरुवात गर्न अलिकति विलम्ब भयो। चैतन्य कृष्ण गुरुदेवको आगमन भएको थियो पूर्व चितवनमा। उहाँलाई भेट्न जाने क्रममा फर्किँदै गर्दा बाटोमा विलम्ब भयो।
महेश गुरु र म गएका थियौँ र आउन आउँदै पछि कार्यक्रम अलिकति 10 मिनट ढिलो भयो, क्षमा प्रार्थी छु। राजन प्रभु हजुरलाई पनि स्वागतम, जय श्री कृष्ण।
जय श्री कृष्ण, धन्यवाद।
हरिओम। ल अब छोटकरीमा तात्पर्य चर्चा गरौँ। भगवानका वाणीहरू 15औं अध्याय, यसलाई भनिन्छ पुरुषोत्तम योग। पुरुषहरूमा पनि उत्तम, क्षर र अक्षर पुरुष भन्दा पनि उत्तम, अतीत, अक्षरातीत, क्षर र अक्षर भन्दा परको अक्षरातीत, सबैभन्दा उत्तम पुरुषोत्तम। प्रेम त सबैलाई गरिन्छ संसारमा समभावमा, तर एउटा विशेष व्यक्ति आफ्नो कोही हुन्छ जसलाई अगाध प्रेम गरिन्छ, त्यो गरिन्छ होइन हुन्छ। त्यस्तै सबैमा समभाव गर्दा गर्दै पनि हरि व्यापक सर्वत्र समाना प्रेम ते प्रकट होई जाना। जहाँ बढी अगाध प्रेम हुन्छ, जहाँ बढी आसक्ति हुन्छ, अनुराग हुन्छ, जोसँग एउटा आत्मीय सम्बन्ध हुन्छ उसँग बढी प्रेम प्रकट हुन्छ। त्यो को हो त? संसारका कुनै पनि सम्बन्धहरू चाहिँ स्वार्थ प्रेरित हुन्छन्, स्वार्थ केन्द्रित हुन्छन्। उमेर, अवस्था, धन, लेनदेन, यो कुरा मिल्यो भने मात्रै त्यो सम्बन्ध टिक्छ। तर एउटा यस्तो सम्बन्ध छ जुन सम्बन्धमा कुनै लेनदेन, उमेर, अवस्था, लम्बाइ, चौडाइ नापिँदैन, केवल अपनत्व हेरिन्छ, केवल आत्माको अपनत्व हेरिन्छ। त्यहाँ कुनै वर्ण, लिङ्ग, जाति, धर्म, पेसा, धन, व्यवहार केही हेरिँदैन। स्वाभाविक अपनत्व छ जहाँ, जो भएर हामी छौँ, जसको कारणले हामी छौँ, हामी भएर ऊ भएको होइन, ऊ भएर हामी भएका हौँ। त्यसैले उसैको हुनु छ, जसको भएपछि अरू कसैको हुनु पर्दैन। एउटा कविता छ नि, मलाई मेरो पनि हुनु छैन, म भन्नु पनि छैन, मलाई उसैको भन्नु छ जसको कारणले म छु, मलाई उसैको हुनु छ जसको भएपछि अरू कसैको हुनु पर्दैन। त्यस्तो खालको एउटा परम सत्ता छ, त्यो हो परमात्मा, त्यो सच्चिदानन्द घन, त्यो प्रभु परमेश्वर हो, त्यो भगवान श्री हरि हो, श्री कृष्ण हो, नारायण हो, त्यो वासुदेव हो। त्यही परमात्माका हामी अंश हौँ, त्यही परमात्माका हामी प्रेमी हौँ, हामी प्रेमिका हौँ। यस अर्थमा त्यो पुरुषोत्तम परमात्मालाई प्राप्त गर्नु, जान्नु, धन्य धन्य हुनु नै हाम्रो जीवनको लक्ष्य हो। अब यो 15औं अध्यायमा भगवानले सम्पूर्ण नालीबेली बताउनुहुन्छ कि जीव के हो, संसार के हो, परमात्मा के हो, सृष्टि के हो, सबै कुरो बताउनुहुन्छ। यसको बारेमा अब पहिलो श्लोकबाट तात्पर्य चर्चा गरौँ। भगवान भन्नुहुन्छ, ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। आदि पुरुष परमेश्वर मूल स्वरूप हुनुहुन्छ, मूल जरा हुनुहुन्छ। उल्टो वृक्ष जस्तो छ यो सृष्टि। मूल जरामा भगवान हुनुहुन्छ माथि र यसका शाखाहरू छन्, ब्रह्मा रूपी शाखाहरू भएका संसार रूप पिपलको वृक्षलाई अविनाशी भनिन्छ। यो संसार पनि अविनाशी यो अर्थमा हो कि यो भगवानको सृष्टि हो। वेद जसका पात हुन्, वेदले जुन सृष्टिको वर्णन गरेका छन्, त्यो संसार रूप वृक्षलाई जो पुरुष मूल सहित तत्त्वपूर्वक जान्दछ, त्यसको मूल जरो परमात्मा हो भनेर जसले जान्दछ भने उसले वेदको तात्पर्यलाई जान्दछ। संसार आफै चलेको छैन, चलाउने वाला कोही छ। कुनै पनि चिज आफै चल्दैन, चलाउने वाला कोही हुन्छ। त्यसको नियन्ता, नियन्त्रक, रचयिता कोही त अवश्य हुन्छ। त्यो हो परमात्मा, त्यो परमेश्वर, त्यो ईश्वर, त्यो सबका मालिक एक, त्यो सूर्य चन्द्र नक्षत्र ग्रह पिण्डलाई पनि गतिशील गराउने वाला त्यो परम स्रोत, परम नियन्ता भनेको परमात्मा हुनुहुन्छ। त्यो संसार रूपी तिनै गुण रूप जलद्वारा ढाकिएको। 14औं अध्यायमा पनि भनियो संसार भनेको त्रिगुणमयी हो, सत्व रजो तम, तीन गुणबाट, तीन गुणको जलद्वारा बढेको विषय भोग रूपी कोपिला, देव मनुष्य र अन्य योनिहरू, पशु आदि योनिहरू, तिर्यक योनिहरू रूपी शाखा र तल र माथि सर्वत्र फैलिएका छन्, झाँगिएका छन् संसारमा तीन गुणको विस्तारको रूपमा र कर्म अनुसार बाँधिएका छन् सबै प्राणीहरू। अहमता, ममता र वासना रूप जरा पनि तल र माथि फैलिएका छन् सम्पूर्ण लोकहरूमा। ब्रह्माजीको लोकदेखि पातालसम्म जीवहरूका कर्म अनुसार नाना प्रकारका योनिहरूमा यो सृष्टि फिजिएको छ। अगाडि भगवान भन्नुहुन्छ, यो संसार रूपी संसार वृक्षको स्वरूप जस्तो भनिएको छ त्यो यहाँ विचार कालमा नपाइन्छ, किनकि यसको न आदि छ, न मध्य छ, न अन्त छ। यो संसारलाई हामीले विचार गरेर पनि थाहा पाउन, पत्ता लगाउन सक्दैनौँ, न आँखाले देख्न सक्छौँ। हामीले देख्ने भनेको यति अगाडिको चिज हो, पछाडिको के छ हामीलाई थाहा छैन, शरीरभित्र के बितिरहेको छ हामीलाई थाहा छैन। अत्यन्तै सीमित छ यो आँखाको क्षमता, ज्ञानेन्द्रियहरू अत्यन्तै कमजोर छन्, हाम्रो विचारको पनि शक्तिले पुग्दैन। कति विचार गर्ने, कति सोच्ने, सबै कुरो हामी सोच्न पनि सक्दैनौँ, विचार गर्न पनि सक्दैनौँ, किनभने यो संसार यति व्यापक छ नि, यति बृहत छ नि, हामीले यसको मेसो टुङ्गो पाउनै सक्दैनौँ। यसको न आदि छ, न मध्य छ, न अन्त छ। अनन्त कोटि ब्रह्माण्डको रूपमा यो संसार फैलिएको छ। वास्तवमा यो संसार अन्त्यहीन छ। संसार तिथि संसार जो सरिरहन्छ, चलिरहन्छ, गतिशील छ, यो संसार हो। वास्तवमा संसार संकल्प स्वरूप हो, बादल जस्तो हो, हावा जस्तो हो, पक्रिन पनि सकिँदैन। अहमता, ममता र वासना रूप अति दृढ मूल भएको संसार रूपी पिपलको वृक्षलाई एउटै चिजले हटाउन सकिन्छ। संसारलाई जानेर जान्न सकिँदैन, भोगेर भोग्न सकिँदैन। जति भोग्छु भन्यो त्यति वासना, त्यति वासना पैदा हुन्छ। मान्छे संसारको पछाडि दौड्यो भने त्यो कहिले नटुङ्गिने यात्रामा जान्छ, कहिले तृप्ति हुँदैन संसारको सुखबाट, संसारको चाहना, जान्ने इच्छा, भोग्ने इच्छाबाट मान्छे कहिले पार हुँदैन। त्यसैले बुद्धिमानी त्यो हो, आफूलाई चाहिए जति संसारको उपभोग गर्नु र बाँकी संसारको मोहलाई वैराग्यको कैँचीले काट्नु। अश्वत्थम दृढेन असङ्ग शस्त्रेण छित्त्वा, संसारलाई अनासक्तिपूर्वक वैराग्यको शस्त्रले काट्नुपर्छ, होइन भने संसारमा भड्किरहनुपर्छ। अगाडि भगवान भन्नुहुन्छ, त्यसपछि यदि वैराग्यद्वारा संसारको रागलाई काटियो भने के हुन्छ त? त्यसपछि त्यस परमपद परमेश्वरलाई ठिक तरिकाले खोज्नुपर्छ। पहिला वैराग्य चाहिन्छ। संसारमै सुख पाइयो, कोही कति गलियो कति गुलियो, राम भोलियो श्याम भोलियो, यो संसार कति गुलियो भन्ने एउटा भजन छ नि। संसार मिठो मसिनो गुलियो लागिराख्यो भने भगवानको खोजी नै हुँदैन। पहिला संसारलाई दुःखमय जानेर, क्लेशकारक जानेर यसलाई वैराग्यद्वारा संसारको रागबाट अलग हुनुपर्छ र त्यसपछि त्यो परम पद रूप, त्यो नित्य अविनाशी सुख आनन्दको परम अजस्र स्रोत परमात्माको खोजी गर्नुपर्छ ठिक तरिकाले, शास्त्रबाट, सन्त महात्माहरूबाट, शास्त्रको आधारमा सन्त महात्माको मुखारविन्दबाट संसारलाई जानेर त्यो परमात्माको खोजी गर्नुपर्छ। अर्थात् सत्सङ्गद्वारा मात्रै परमात्माको खोजी गर्न सकिन्छ। आफ्नै मनगढन्ते हिसाबले संसार परमात्मालाई खोजिँदैन। आधिकारिक शास्त्र सन्त भक्तहरूको मार्फतबाट परमात्मालाई जान्नुपर्छ र जसले परमात्मालाई प्राप्त गर्छन् उनीहरू संसारमा न निवर्तन्ति भूयः, ती संसारमा फिर्ता भएर आउँदैनन्। जुन परमेश्वरबाट यो संसार वृक्षको प्रवृत्ति फैलिएको छ, उनै आदि पुरुष नारायणको म शरणमा पर्दछु भनेर भगवानको पूर्ण शरणागति भयो भने, प्रपद्ये भगवानमा शरणागत भयो भने, भगवानको निरन्तर श्रवण मनन निधि ध्यासन भयो भने यो संसारमा फर्किएर आउन पर्दैन। पहिला वैराग्य, वैराग्य पहिलो सूत्र हो। वैराग्य भएन भने संसारमा हामी भड्किरहन्छौँ, भड्किरहन्छौँ, भड्किरहन्छौँ। ऊ भन्छ नि, कुकुरले नपाउने दुःख पाउने भन्छ नि। कुकुर मात्रै होइन, त्योभन्दा नीच योनिहरूमा जानुपर्छ अर्को जन्ममा। कति भड्किनुपर्छ होला, कति तडपिनुपर्छ होला, कति पीडाले पोल्छ होला। हेर्नुहोस् त, मान्छेकै जुनी पार गर्न त कति गाह्रो छ, पशुको योनि मिल्यो भने के हालत होला। न पुरुषार्थ गर्न सकिन्छ, न बोल्न सकिन्छ, आफ्नो कुरा व्यक्त पनि गर्न सकिँदैन। मान्छे हुँदा त सबै कुरो पीडा पोख्न ठाउँ पाइँदैन, पशुको योनिमा कति दुःख होला। त्यो पशुको ठाउँमा बसेर सोचौँ त, हे भगवान, पशुको जुनी त के, मान्छेको जुनी पनि अर्को जुनी लिन नपरोस्, यो अन्तिम जुनी होस्। भगवान जति दुःख पार्नु पार, अर्को जुनी नपार भनेर भगवानलाई प्रार्थना गर्ने र जाना जान कुनै पनि पाप कर्म हामीबाट नहोस्, भगवानकै निरन्तर श्रवण मनन निधि ध्यासन होस्, भगवानकै भक्ति र संसारको सेवा होस्। पाँचौं श्लोकमा जसको मान र मोह नष्ट भएको छ सत्सङ्ग र वैराग्यद्वारा, जसले आसक्ति रूप दोषलाई जितेको छ, जसको परमात्मामा नित्य स्वरूपमा स्थिति छ, जसले परमात्मामा परमात्मनिष्ठ आत्मनिष्ठ जो भएको छ, जसको कामना पूर्ण रूपले नष्ट भएका छन्, जसको इच्छा नै छैन, मस्त फकीर, जे होला जसो होला, आज खायो बाँच्यो सकियो, दो रोटी खाना है प्रभु के गुण गाना है, जो मस्त छ, जो तृप्त भावमा छ, मस्त फकीर भावमा छ, जो अमलात्मा छ, विमलात्मा छ, सन्तुष्ट आत्मा छ, त्यस्तो खालको सन्तुष्ट योगी, सबै द्वन्द्वहरूबाट विमुक्त ज्ञानीजनले मात्रै त्यो अविनाशी परम पदलाई प्राप्त गर्दछन् भनेर स्वयं भगवान श्रीकृष्णले भन्नुहुन्छ। विवेक, वैराग्य, कामना इच्छाबाट मुक्ति भएर जो परमात्मामा एकनिष्ठ रहन्छ, उसले संसारको जुन जरालाई वैराग्यको कैँचीले काटेको छ, उसैले परमात्माको खोजी गर्छ। जसलाई संसारमै रमाइलो छ भने उसले परमात्माको खोजी नै गर्दैन। किन गर्ने, भगवान किन चाहियो, छन् कि छैनन्, खाना लाउन भोग गर्न पाएकै छु भन्ने खालको एउटा अहङ्कार, वासना बुद्धि पैदा हुन्छ। संसारबाट निर्वासना हुनुपर्छ, वैराग्य हुनुपर्छ, नत्र संसारमा गोताखोर गोता खाइराख्नुपर्छ। यो कुनै मान्ने विषय होइन, अनुभवको विषय हो। संसारमा सुख कहाँ पाइयो त नि? यता गर्यो यता छैन, यता गर्यो यता छैन, एक थोक छ अर्को थोक छैन, परिपूर्ण कोही भएकै छैन। यदि मान्छे पूर्ण हुन्थ्यो भने त भगवानको खोजी नै गर्थेन नि, किन गर्ने सबै कुरो छ भने? ल भन्नुहोस् त, कसलाई छ सबै कुरो भगवान बाहेक? यदि भगवान नपाएको भए सबै कुराले हामी पूर्ण हुन्थ्यौँ। कसैलाई धन छ होला, कसैको परिवारका सदस्य छैनन्, कसैको आयु कम छ, कोही रोगी छ, कोही केही छ, कोही केही छ, कसैलाई छोराछोरी छैनन्, कसैका धन छैनन्, कसैको विद्या छैन, कसैको प्रतिष्ठा छैन, कसैलाई के छैन, कसैलाई के छैन। सबै अधुरो र अपुरो जिन्दगी बाँचिरहेका छन्। सबैको अधुरो अपुरो जिन्दगीमा खाली ठाउँ भर्न एउटै चिज चाहिन्छ, त्यो भगवान, त्यो भगवानको प्रेम। त्यो प्रेमले सम्पूर्ण खाली ठाउँहरू र सम्पूर्ण खाल्डाहरूलाई पुरिदिन्छ र मनुष्यलाई सन्तृप्त, पूर्ण, परमानन्दित बनाइदिन्छ। त्यसको लागि भगवानको भक्ति, भगवानको प्राप्ति हुनुपर्छ। त्यो भगवानको प्राप्ति कसरी गर्ने भन्ने विषयमा यो अध्यायमा पूर्ण रूपमा व्याख्या गरिएको छ। अगाडिका श्लोकहरूमा हामी फेरि अध्ययन गर्दै जानेछौँ। आजलाई यति गरौँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। अब यसपछि आज हामी श्रीमद् भागवतको श्रवण सानो बाबु प्रत्युष पण्डित बाबुले गर्छु भनेका छन्। प्रत्युष बाबुलाई म अनुरोध गर्छु, आज श्रीमद् भागवतको दशम स्कन्धको 42औं अध्याय वाचन गर्नुहोला।
शान्ताकारं भुजगशयनं पद्मनाभसुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। अथ द्विचत्वारिंशो अध्याय।
बाबु भिडियो अन गरेर गर्नुहोला है, भिडियो अन गरेर वाचन गर्नु है वाचकले। हस्।
कुब्जामाथि कृपा, धनुष भङ्ग र कंसको छटपटी। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, यसपछि भगवान श्री कृष्ण जब आफ्ना मण्डलीका साथ राजमार्गबाट अगाडि बढ्नुभयो तब उहाँले एउटी युवती स्त्रीलाई देख्नुभयो। उसको मुख त सुन्दर थियो, तर त्यो शरीरले कुब्जी थिए, त्यसैले उसको नाम कुब्जा रहन गएको थियो। उनी आफ्नो हातमा चन्दनको पात्र लिएर गइरहेकी थिइन्। भगवान श्री कृष्ण प्रेम रसको दान गर्नेवाला हुनुहुन्छ। उहाँले कुब्जाप्रति कृपा गर्नका लागि हाँस्दै उनीसित सोध्नुभयो, सुन्दरी, तिमी को हौ? यो चन्दन कसका लागि लिएर गइरहेकी छौ? कल्याणी, हामीलाई सबै कुरा साँचो साँचो बताइदेऊ। यो उत्तम चन्दन, यो अङ्गराग हामीलाई पनि देऊ। यस दानले चाँडै तिम्रो परम कल्याण हुनेछ। बुकुवा आदि लगाउने वाली सैरन्ध्री कुब्जाले भनिन्, परम सुन्दर, म कंसकी प्रिय दासी हुँ। महाराज मलाई ज्यादै मान्दछन्। मेरो नाम त्रिवक्रा कुब्जा हो। म उनकै चन्दन अङ्गराग लगाउने काम गर्दछु।
मैले तयार गरेको चन्दन र अङ्गराग भोजराज कंसलाई साह्रै मन पर्दछ, तर हजुर दुई बाहेक अरू कोही यो चन्दनको सबैभन्दा बढ्ता उपयुक्त पात्र छैनन्। भगवानको सौन्दर्य, सुकुमारता, रसिकता, मन्दहास्य, प्रेमालाप र सुन्दर हेराइले कुब्जाको मन आफ्नो वशमा रहेन। उनले भगवानप्रति आफ्नो हृदय समर्पित गरिदिइन्। उनले दुवै भाइलाई त्यो सुन्दर र गाढा अङ्गराग अर्पण गरिदिइन्। तब भगवान श्रीकृष्णले आफ्नो श्याम शरीरमा पहेँलो रङको र बलरामले आफ्नो गोरो शरीरमा रक्तवर्णको अङ्गराग लगाउनुभयो तथा नाभिदेखि माथिको भागमा अनुरञ्जित भएर उहाँहरूको अत्यन्त सुशोभित हुनुभयो। भगवान श्रीकृष्ण त्यस कुब्जाप्रति ज्यादै प्रसन्न हुनुभयो। उहाँले आफ्नो दर्शनको प्रत्यक्ष फल देखाउनका लागि तीन ठाउँमा बाङ्गिएकी तर सुन्दर मुख भएकी कुब्जालाई सिधा बनाइदिने विचार गर्नुभयो। भगवानले आफ्ना चरणहरूले कुब्जाको खुट्टाको दुवै पन्जा थिच्नुभयो र हात मासतिर उचालेर दुवै औँला त्यसको चिउडोमा लगाएर त्यसको शरीरलाई केही मासतिर उचालिदिनुभयो। उचाल्न साथ उसका सारा अङ्ग सोझा भए, ठिकठाक भए। प्रेम तथा मुक्तिका दाता भगवानको स्पर्शले त्यो तत्काल विशाल नितम्ब तथा पीन पयोधरले युक्त एउटी उत्तम युवती बन्न पुगी। त्यसै क्षण कुब्जा रूप, गुण र उदारताले सम्पन्न भई उसको मनमा भगवानप्रतिको मिलनको कामना जागृत भयो। उसले उहाँको दोसल्लाको छेउ समातेर मुस्कुराउँदै भने, वीर शिरोमणि, आउनुहोस्, घर जाउँ। अब म हजुरलाई यहाँ छोड्न सक्दिनँ, किनभने हजुरले मेरो चित्तलाई खलबली गराइदिनु भयो। पुरुषोत्तम, म दासीमाथि प्रसन्न हुनुहोस्। जब बलरामको सामुन्ने नै कुब्जाले त्यसरी प्रार्थना गरिन्, तब भगवान श्रीकृष्णले आफ्ना ग्वाल बालहरूको मुखतर्फ हेर्दै हाँसेर त्यससित भन्नुभयो, सुन्दरी, तिम्रो घर संसारीहरूका लागि आफ्नो मानसिक व्याधि मेटाउने साधन हो। म आफ्नो कार्य पुरा गरी अवश्य त्यहाँ आउनेछु। हामी जस्ता घरबार नभएका बटुवाहरूका निमित्त तिमीहरू नै त आश्रय हौ। यस प्रकार मिठा मिठा कुरा गरी भगवान श्रीकृष्णले त्यसलाई विदा गर्नुभयो। जब उहाँहरू व्यापारीहरूको बजारमा पुग्नुभयो, तब ती व्यापारीहरूले उहाँको तथा बलरामको पान, सुपारी, फुलहरूको माला, चन्दन र थरीथरीका उपहारहरूले पूजा गरे। उहाँको दर्शनले स्त्रीहरूको हृदयमा प्रेमको आवेग, मिलनको आकांक्षा जागृत हुन्थ्यो। यहाँसम्म कि उनीहरूलाई आफ्नो शरीरको पनि शुद्धि रहँदैनथ्यो। उनीहरूका वस्त्र, केश बन्धन र चुरा खुकुलो हुँदै जान्थे तथा ती चित्रलिखित मूर्ति समान जहाँको त्यहीँ उभिरहन्थे। यसपछि भगवान श्रीकृष्ण पुरवासीहरूसित धनुष यज्ञको स्थान सोध्दै रङ्गशालामा पुग्नुभयो र त्यहाँ उहाँले इन्द्रधनुषको समान एउटा अद्भुत धनुष देख्नुभयो। त्यो धनुषमा प्रशस्त धन थुपारिएको थियो। अनेक बहुमूल्य अलङ्कारहरूद्वारा त्यसलाई सजाइएको थियो। त्यसको राम्रोसित पूजा गरिएको थियो र कैयौँ सैनिकहरू त्यसको रक्षा गरिरहेका थिए। रक्षकहरूले रोक्दा रोक्दै पनि भगवान श्रीकृष्णले त्यस धनुषलाई बलपूर्वक उठाउनुभयो। उहाँले सबैले हेर्दा हेर्दै त्यस धनुषलाई बायाँ हातले उठाउनुभयो। त्यसमा ताँतो चढाउँदै एकछिनमा बिचैबाट त्यसलाई त्यसै प्रकार त्यसैलाई दुई टुक्रा पारिदिनु भयो। जसरी ज्यादै बलवान मत्त हात्ती ख्याल ख्यालमै उखुलाई भाँचिदिन्छ। जब धनुष भाँचियो तब त्यसको ध्वनिले आकाश, पृथ्वी र दिशाहरू प्रतिध्वनित भए। त्यसलाई सुनेर कंस पनि भयभीत भयो। अनि धनुषका रक्षक आततायी असुर आफ्ना सहायकहरूसित साह्रै रिसाए। ती भगवान श्रीकृष्णलाई घेरेर खडा भए र उनलाई समात्ने इच्छाले कोलाहल मचाउन लागे। पक्र, बाँध, भाग्न नपाओस्। तिनको दुष्ट अभिप्राय जानेर बलराम र श्रीकृष्ण पनि केही क्रोधित हुनुभयो र त्यस धनुषको टुक्रालाई उठाएर त्यसैले तिनको काम तमाम गर्नुभयो। त्यसै धनुषको टुक्राले उहाँहरूले ती असुरहरूका सहायताका लागि कंसले पठाएका सेनाको पनि संहार गर्नुभयो। यसपछि उहाँहरूले यज्ञशालाको प्रमुख द्वार भएर बाहिर निस्किनुभयो र बडो आनन्दपूर्वक मथुरापुरीको शोभा निहाल्दै विचरण गर्न लाग्नुभयो। जब नगर निवासीहरूले दुवै भाइको यस अद्भुत पराक्रमको कुरा सुने, तब उनीहरूले यही निश्चय गरे कि अवश्य यी दुवै कुनै श्रेष्ठ देवता हुन्। यस प्रकार भगवान श्रीकृष्ण र बलराम पुरा स्वतन्त्रतापूर्वक मथुरापुरीमा विचरण गर्न लाग्नुभयो। जब सूर्यास्त भयो, तब दुवै भाइ ग्वालबालहरूले घेरिएर नगरबाट बाहिर आफ्नो डेरामा जहाँ गाडा थियो फर्किएर आउनुभयो। तिनै लोकहरूका ठुला ठुला देवता चाहन्थे कि लक्ष्मी हामीलाई प्राप्त होस्, तर उनले सबैलाई परित्याग गरिदिइन् र चाहना नगर्ने भगवानलाई वरण गरिन्। उनैलाई सदाका लागि आफ्नो निवास स्थान बनाइन्। मथुरावासी उनै पुरुष भूषण भगवान श्रीकृष्णका अङ्ग अङ्गको सौन्दर्य हेरिरहेका छन्। तिनको कत्रो सौभाग्य। ब्रजमा भगवानको यात्राको समय गोपिनीहरूले विरहातुर भएर मथुरावासीहरूको सम्बन्धमा जुन जुन कुरा भनेका थिए ती सबै यहाँ अक्षरशः सत्य भयो। वास्तवमै उनीहरू परमानन्दमा मग्न भए। फेरि हात गोडा धोएर श्रीकृष्ण र बलरामले दुधमा बनेको खीर आदि पदार्थहरूको भोजन गर्नुभयो र कंस अब के गर्न चाहन्छ यस कुरा पत्ता लगाएर त्यस रात त्यही आरामले सुत्नुभयो। जब कंसले सुन्यो कि श्रीकृष्ण र बलरामले धनुष भाँचिदिए, रक्षकहरू तथा तिनको सहायताका लागि पठाइएको सेनाको पनि संहार गरिदिए र यो सबै उनीहरूका लागि केवल एउटा खेल मात्र थियो, यसका लागि उनीहरूलाई कुनै श्रम वा कठिनाई उठाउनु परेन, तब त्यो ज्यादै डरायो। त्यस दुर्बुद्धिलाई धेरै बेरसम्म निन्द्रा आएन। उसलाई जाग्रत अवस्थामा तथा स्वप्नमा पनि धेरैजसो यस्तै अपशकुन भए जो उसको मृत्युको सूचक थिए। जाग्रत अवस्थामा उसले देख्यो कि जलवा ऐनामा शरीरको प्रतिबिम्ब छाया त देखिन्थ्यो तर शिर देखिन्नथ्यो। औँला आदि वा आड नभएर पनि चन्द्रमा, तारा र बत्ती आदिको ज्योति उसलाई दुई दुईवटा भएर देखा पर्दथ्यो। छायामा चित्र देखिन्थे। कानमा औला हाल्दा पनि प्राणको घुँ घुँ शब्द सुनिन्थ्यो। वृक्षको रङ सुवर्ण झैँ पहेँलो देखिन्थ्यो र बालुवा वा हिलोमा आफ्नो पैतालाको चिन्ह देखिँदैनथे। कंसले स्वप्न अवस्थामा देख्यो कि ऊ प्रेतसित अङ्कमाल गरिरहेको छ, गधामाथि चढेर हिँडिरहेको छ, विष खाइरहेको छ। उसको सारा शरीर तेलमा तैरिएको छ, घाँटीमा जपा कुसुमको माला छ र नग्न भएर कतै गइरहेको छ। स्वप्न र जाग्रत अवस्थामा उसले यस्तै प्रकारका अरू पनि धेरै अपशकुन देख्यो। त्यसको कारण उसलाई ठुलो चिन्ता भयो। त्यो मृत्युबाट डराएर उसलाई निद्रा लागेन। परीक्षित, जब रात बित्यो र सूर्यनारायण पूर्व समुद्रबाट माथि उठ्नुभयो तब राजा कंसले मल्ल क्रीडा कुस्तीको महोत्सव प्रारम्भ गरायो। राजा कर्मचारीहरूले रङ्गभूमिलाई राम्ररी सजाए। तुरही, भेरी आदि बाजा बज्न लागे। मानिसहरू बस्ने मञ्च फुलहरूका गुच्छा, झन्डा, वस्त्र र तोरण आदिले सजाइए। त्यसमाथि ब्राह्मण, क्षत्रिय आदि नागरिक तथा ग्रामवासी सबै यथास्थानमा बसे। राजाहरू पनि आफ्ना निश्चित स्थानमा गएर बसे। राजा कंस आफ्ना मन्त्रीहरूका साथ मण्डलेश्वरहरू ससाना राजाहरूको बीचमा सबैभन्दा श्रेष्ठ राज सिंहासनमा गएर बस्यो। त्यस समय पनि अपशकुनको कारण उसको मन आत्तिरहेको थियो। तब पहलवानहरूले ताली बजाउन साथ बाजा बज्न लागे र अभिमानी पहलवान खुब सुसज्जित भएर आफ्ना शिक्षकका साथ रङ्गभूमिमा पुगे। चाणूर र मुष्टिक, कूट, छल र तोछल आदि मुख्य मुख्य पहलवान बाजाहरूको सुमधुर ध्वनिबाट उत्साहित भएर अखाडामा आउँदै बसे। त्यसै समय भोजराज कंसले नन्द आदि गोपहरूलाई बोलायो। आएर उनीहरूलाई कंसलाई थरी थरीका उपहार दिए। उनी अनि एउटा मञ्चमा गएर बसे। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे पूर्वार्धे मङ्गलरङ्गोपवर्णनं नाम 42 अध्याय। धन्यवाद।
धन्यवाद बाबु प्रत्युष। सुन्दर, कति प्रष्ट वाचन। सानो उमेरदेखि नै यस्तो भगवत कथाहरूमा रुचि, वाचनमा रुचि यस्तो छ भने पक्कै पनि बाबुको भगवानको कृपाले सद्बुद्धि, प्रेरणा, श्रद्धा, भक्ति विकसित हुनेछ। बाबुलाई धेरै धेरै शुभ आशीर्वाद। नियमित सत्सङ्ग गर्नु, गीता पढ्नु, भगवानको भक्ति गर्नु, सात्विक शाकाहारी हुनु है त बाबु। ल, बाबुलाई मैले आशीर्वाद दिएँ, यसरी नै अगाडि बढ्नु। जय होस्।
धन्यवाद गुरु।
ल, अब यसपछि हामी आज पानी पर्ने गड्याङगुडुङ हुने भइरहेको छ धेरै ठाउँमा। अब एउटा दुईटा भजन श्रवण गर्नेछौँ अनि त्यसपछि हामी समापन गरौँला। ल, गोपी गुरुदेव तयार हुनुहुन्छ भजनको लागि? लोक भजन सुनाउनुहुन्छ, चुड्का भजन। हजुर।
आवाज खोल्नु होला। हस्।
जय श्री राधे गुरु।
राधे राधे।
हरि ओम। भजधुन भजधुन पक्कै कृष्ण हुन्, भजधुन भजधुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने। बजधुन बजधुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। ग्वालावालाई साथमा लिई जान्थे कृष्ण वनमा, ग्वालावाला साथमा लिई जान्थे कृष्ण वनमा, भक्तजनलाई मोहित पार्ने मुरलीको धुनमा, भक्तजनलाई मोहित पार्ने मुरलीको धुनमा। बाजधुन बाजधुन पक्कै कृष्ण हुन्, बाजधुन बाजधुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। बेली चम्पा चमेली कदमको फुल, बेली चम्पा चमेली कदमको फुल, फुल्न पनि बिर्सने परेर नभुल, फुल्न पनि बिर्सने परेर नभुल। बाजधुन बाजधुन पक्कै कृष्ण हुन्, बाजधुन बाजधुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। बजाउँदै बजाउँदै मुरली बजाउँदै, बजाउँदै बजाउँदै मुरली बजाउँदै, मुरलीको धुनमा सबलाई रुवाउँदै, मुरलीको धुनमा सबलाई रुवाउँदै। बाजधुन बाजधुन पक्कै कृष्ण हुन्, बाजधुन बाजधुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। ए हरि नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। जय राधे कृष्ण। गोपिनीहरूको बिलाउन जय होस्।
जय श्री कृष्ण गुरुदेव, सुन्दर भजन। ल अब सुनिता शर्मा माताजीको सुनौ गुरुदेवको पछि, त्यसपछि समापन गरौँला। ऋतु माताजी नै हुनुहुन्छ? हुन्छ।
हरिओम गुरु, धन्यवाद।
हजुर।
श्री भक्त वत्सल भगवानको जय हो।
जय हो।
मरि जाने चोलायो एक फेरा सम्झिदेऊ, मरि जाने चोलायो एक फेरा सम्झिदेऊ, संसारको मायालाई बिरानो ठानिदेऊ, संसारको मायालाई बिरानो ठानिदेऊ। जीवन एउटा फुल हो, एक दिन ओइलन्छ, प्रभु तिम्रो दर्शन गर्न यो मन दौडन्छ। प्रभु तिम्रो दर्शन गर्न यो मन दौडन्छ। मरि जाने चोला यो एक फेर सम्झिदेऊ, संसारको मायालाई बिरानो ठानिदेऊ, संसारको मायालाई बिरानो ठानिदेऊ। धन दौलत केही होइन नगर दोमना, धन दौलत केही होइन नगर दोमना, फालिदेऊ रिस राग पाउँदैनौ केही लान, त्यागिदेऊ अहङ्कार पाइँदैन केही लान। धन दौलत केही होइन नगर दोमना, फालिदेऊ रिस राग पाइँदैन केही लान, त्यागिदेऊ अहङ्कार पाइँदैन केही लान। मरि जाने चोला यो एक फेर सम्झिदेऊ, संसारको मायालाई बिरानो ठानिदेऊ, संसारको मायालाई बिरानो ठानिदेऊ। माता पिता भाइ बन्धु सपनाका नाता हुन्, साथी सँगै मित्र भावनाका नाता हुन्। आउँदा हाँस्छन् जाँदा रुन्छन् प्रभुकै लीला हुन्, आउँदा हाँस्छन् जाँदा रुन्छन् ईश्वरकै लीला हुन्। माता पिता भाइ बन्धु सपनाका नाता हुन्, सम्झाँदा रुन्छन् प्रभुकै लीला हुन्, आउँदा सम्झाँदा रुन्छन् ईश्वरकै लीला हुन्। मरे जाने चोला यो एक फेर सम्झिदेऊ, संसारको मायालाई बिरानो ठानिदेऊ, संसारको मायालाई बिरानो ठानिदेऊ, संसारको मायालाई बिरानो ठानिदेऊ। धन्यवाद गुरु।
राधे राधे। सुन्दर, अति मिठो स्वरमा यति राम्रो ज्ञान वैराग्य भक्ति प्रेरणाले ओतप्रोत भएको भजन गाउनुहुन्छ, साह्रै सुन्दर। धेरै धेरै धन्यवाद सुनिता माताजी। अब पवित्र माताजीले पनि गाउनुहुन्छ, ऋतु माताजीले अनि अरू प्रभुजीहरूले पनि गाउनुहुन्छ, अनि समापन गरौँला। ल पवित्र माताजी।
राधे कृष्ण गुरु नारायण कवचको नारायण कवचको अलिकति श्लोक भन्छु गुरु।
नारायण
हे राजन, पहिले पवित्र दिनमा नुहाएर शुद्धै भई आचमन न्यास यथा विधि गरी आसन उपरमा रही षष्ठै अष्टम द्वादशै अरपको जपको भरिको गरी।
वर्म पाठ गरिलियोस् भक्ति मनैमा धरी। आठ बाहुहरूमा जौन प्रभुजीका चक्रादि आठ शास्त्र छन्, गर्दा काहीँ सवारी जो गरुडका पीठमा गई चढ्दछन्। सूर्यका सरीको किरण छ जसको बढै छ आकाशरी, मेरा दुःख सबै हरण गरिदिउन् त्रैलोक्यका नाथ हरि। हरि ओम तत्सत्।
नारायण हरि हरि। सुन्दर, छोटो मिठो। ऋतु माताजी हजुर सुन्दै हुनुहुन्छ? ऋतु माताजीले पनि मिठो भजन सुनाउनुहुन्छ। हरि ओम।
हजुर गुरुदेव, सर्वभ्यो नमो नमः।
हो नमो।
यहाँ अलि डिस्टर्ब छ अब।
आज अलि पानी पर्ने, हावाहुरी आउने यता पनि भइरहेको छ, अलिअलि गड्याङ गुडुङ पनि भएको छ।
हजुर, एउटा सानो भजन सुनाउँछु नि त। ओम श्री गुरु चरण कमलभ्यो नमो नमः। तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। फसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व बुझ्न पाऊ, त्यसैले प्रभु द्वन्द्व बुझ्न पाऊ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, गोविन्द गोपाल जपी खुब रमाउँ, गोविन्द गोपाल जपी खुब रमाउँ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु जी छु अरू के भनौँ, म जस्तो छु जी छु अरू के भनौँ, सधैँ कृष्ण केशव भनी दिन बिताउँ, सधैँ कृष्ण केशव भनी दिन बिताउँ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले।
नमो नमः। रात्रिकालीन नमः।
सुन्दर भक्तराजको स्वरमा गाइएको यो भजन कति मिठो, कति भाव सन्देश प्रदायक छ। तन मन वचनले प्रभु नाम गाउँ, केवल मुखले होइन, तन मन हृदय आत्माले नै गाउनुपर्छ प्रभुको नाम। दिव्य सन्देश रहेको छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, अब समापन पनि गरौँ। आजलाई यति गरौँ। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। शुभरात्रि सबैमा। जय श्री राधे, जय श्री राम, जय श्री कृष्ण। हर हर महादेव शम्भो। सर्वेभ्यो नमो नमः।
जय श्री राम।